सूचनाको आधार न्युज नेपालको समाचार।
धादिङ जिल्लाको सबैभन्दा बिकट गाउँबाट प्रथम धादिङ महोत्सवको अवसरमा प्रदर्शनीका लागि ल्याइएको एउटा ढुङ्गो पगाल्दा सुन बनेको छ। प्याल्दोर हिमाल विकास क्लब तिब्लिङले हिमाली क्षेत्र तिब्लिङको वडा नम्बर 7 र 8 को सिमानामा पर्ने सुन्दहबाट ल्याएको दाउ जातको ढुङ्गो पगाल्दा सुन बनेको हो। प्रथम धादिङ महोत्सव सकिए लगत्तै सोमबार बिहान धादिङ बेसीको भरत सुनारको सुन पसलमा लगी 500 ग्रामको ढुङ्गो पगाल्दा एक तोला बराबरको सुन बनेको हो। सुन पसलेका अनुसार केमिकलको प्रयोग गरी हेर्दा नम्बरी सुन फेला परेको हो। जस्ता खानीको उत्खनन गर्ने कार्य गर्दै आइरहेको नेपाल मेटल कम्पनीले यहाँको दाउ जातको ढुङ्गा अनुसन्धानका लागि भन्दै बाहिर लाने गरेकाले सो ठाउँको संरक्षण गरिनुपर्ने स्थानीयवासीले बताएको हाम्रा संवाददाताले जनाएका छन्।
सूचनाको आधार न्युज नेपालको समाचार।